हेलो साथीहरू, दर्शक नमस्ते, सन्चै हुनुहुन्छ होला। Welcome back to the another vlog. आज चाहिँ फेरि मेरो अर्को डे अफ, यस्तै बाटोमा निस्केको भ्लगिङको लागि। हेरौँ कहाँ गइन्छ अब जाँदा जाँदै तपाईँहरूले नै देख्नुहुन्छ। अस्ट्रेलियाको सन्चै राम्रै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, भिडियोहरू हेर्नु अब छ कि हेर्नुभएको छैन, कस्तो लाग्यो भिडियो यसो कमेन्ट्स लाइक गरिदिनुहोस्। एकदमै गर्मी छ, एकदमै गर्मी छ यहाँ त। कहाँबाट हेर्दै हुनुहुन्छ भ्लग यसो कमेन्ट्समा लेखिदिनुहोस्। अस्ट्रेलियाबाट, अस्ट्रेलियादेखि बाहिरबाट कहाँबाट हेर्दै हुनुहुन्छ भ्लग। यो पेट्रोल हाल्न पऱ्यो, पेट्रोल सकियो, गाडीको पेट्रोल सकियो। पेट्रोलको भाउ कति छ हौ? यहाँ पनि भिड छ हौ, पेट्रोल हाल्न पऱ्यो, गाडीमा पेट्रोल छैन। 94 वाला हाल्नु पऱ्यो। Number 5. Can I have receipt, please? Yeah, please. Thank you. Thank you. $4 को पेट्रोल भएछ। यहाँको सुपर मार्केट वुलिस बेसमेन्ट पार्किङ। यसो गएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् च्यानललाई, नत्र यत्रो दुःख गरेको पनि कस्तो डिमोटिभेसन हुन्छ के। आफू पुरा मन लगाएर भ्लगिङ बनाउने अनि त्यस पछाडि भ्युजै नआउने, सब्सक्राइबै नबढ्दाखेरि कस्तो डिमोटिभेसन हुन्छ, स्ट्रेस फ्री हुन्छु। हप्ताभरिको किचनमा काम गरेर त्यस पछाडि होइन छुट्टीको दिन म कहाँ जाँदैछु मलाई पनि थाहा छैन, तर यसरी बाइकिङ यसरी चलाउँदाखेरि मलाई यसरी भ्लगिङ गर्दाखेरि यसरी गाडीमा यस्तो बाइकमा राइड गर्दाखेरि आनन्द फिल हुन्छ। त्यही भएर छुट्टीको दिन यसो बाहिर निस्केर निस्केर सानसानो सानोतिनो भिडियो भ्लगिङ गर्छु। तपाईँहरूले कसरी भ्लगिङहरू गर्नुहुन्छ कि गर्नुहुन्न, कहाँ हुनुहुन्छ, कसरी गर्नुहुन्छ, यसो मलाई पनि टिप्स केही दिनुहोस्। मैले नि बल्ल सिक्दैछु यो भ्लगिङ, मलाई पनि केही थाहा छैन भ्लगिङको बारेमा। हाइवेमा गाडीहरूको स्पिड एकदमै हुन्छ कि एकदम डेन्जर हुन्छ गाडी चलाउँदाखेरि। त्यही भएर मोबाइल हेर्दा जेसुकै होस् यस्तो बाइकमा साइडमा रोकेर बरु गर्नुहोस् होइन, हिँडाल्दा हिँडाल्दै चाहिँ एकदमै डेन्जरस हुन्छ कि यस्तो यो हाइवेमा यहाँको यिनी गाडीहरूको स्पिड 100, 120 जस्तो हुन्छ यस्तो हाइवेमा, एकदमै डेन्जर हुन्छ क्या, झडम्मै हानिदिन्छ पछाडि आएर। र यो बाइक चलाउनुको मजा नै अर्कै हुन्छ कि फेरि। पहिला कुरा त यहाँ धेरै कसैले बाइक चलाउँदैन अस्ट्रेलियामा, धेरै बाइकरै हुँदैनन्, 100मा त्यही 4-5 जनाले यसो लाइसेन्स निकालेर बाइक चलाउँछन्।
डेन्जर छ भन्छन् यहाँ बाइक चलाउन। अब देश अनुसार हो। अब आफ्नो नेपालमा त सबभन्दा चल्ने भनेको बाइक स्कुटर नै हो। अब यहाँ चाहिँ डेन्जर भन्छन् कुन्नि किन हो। अब अस्ट्रेलियाका गाउँहरू, अस्ट्रेलियाका भिलेजहरू हेर्नुहोस्, गाउँहरू यस्ता हुन्छन् यहाँकै। अहिले त पुरा सेतै छ, गर्मी छ, गर्मी बढ्यो त्यही भएर, नत्र भने त पुरा हरियाली हुन्छ। अहिले चाहिँ सेतै छ क्या अस्ट्रेलियाको गाउँहरू। गरिबी जहाँ पनि छ के, यहाँ हाम्रो नेपालमा मात्रै होइन, यहाँ पनि गरिबी छ, तर एउटा सिस्टम छ क्या यहाँ। चाहे तपाईँ सहरमा बस्नुहोस्, चाहे यस्तो ठाउँमा बस्नुहोस् होइन, एउटा सिस्टम छ क्या यहाँ। डर छ मनमा, केही गलत गऱ्यो भने कानुन छ यहाँ। तर हाम्रो नेपालमा कुनै कानुन छैन के, स्ट्रिक्ट छैन के, जे गर्दा पनि हुने कि जसले होइन। गाडीमा बाटो अब यस्तो यहाँ अहिले बाटोमा कोही छैन होइन, फेरि गाडी पनि एकदम आफ्नो दिशामा चलाउने हो कि, यहाँ ओभरटेक गर्न पाउँदैन त्यसरी होइन। कसैले गएर कम्प्लेन गर्यो भने तपाईँको फाइन लाग्छ, तपाईँको लाइसेन्स क्यान्सल हुन्छ कि। जस्तो सुकै बाटोमा ट्राफिक होस् या खाली बाटो होस्, तपाईँले रुल अनुसार चलाउने हो, रुल फलो गर्ने हो। अब कसैले तपाईँले गएर कम्प्लेन गरिदियो भने तपाईँको लाइसेन्स पनि क्यान्सल हुन्छ कि। त्यही भएर डर हुनपर्छ कि, सबभन्दा ठुलो कुरा डर हुन पऱ्यो कि मनमा होइन। ल हेर्नु, यस्तो ठाउँमा पनि बसे अनि घर बनाएर, यस्तो पुरा जङ्गल छ हेर्नु, हेर्नु पुरै जङ्गल एरिया छ। यस्तो ठाउँमा घर बनाएर बसेको छ। यस्तो छ पुरा पहाडी। नेपालमा पनि त यस्तै छ नि, के छ, पहाडहरू यस्तै छन्, बाटोहरू यस्तै छन्, तर के गर्ने, कानुन छैन। जबसम्म कानुन हुँदैन तबसम्म देशै बन्दैन क्या। मान्छेको मनमा डर हुन पऱ्यो क्या, सबभन्दा ठुलो कुरा होइन। बाटोमा गाडी चलाउँछ भने त्यसलाई थाहा हुन पऱ्यो कि कतिको स्पिडमा चलाउने हो, कसरी चलाउने हो, कहाँ गएर रोक्ने हो होइन। रिस्पेक्ट हुन पऱ्यो सबभन्दा ठुलो कुरा। बाटोमा हिँड्ने मान्छेलाई किचुल्नु भएन होइन। एक्सिडेन्ट हुँदा बित्तिकै हात छोड्छ नेपालमा होइन, गएर ड्राइभरले ड्राइभरलाई पिटिदिन्छन्। यहाँ त्यस्तो छैन। त्यही भएर रिस्पेक्ट र कानुन हुन पऱ्यो कि, स्ट्रिक्ट हुन पऱ्यो, भनाइ त्यति हो। बाँकी अब उतातिर नजाने, अब बाटो उता पनि पिच छैन, यहीँबाट फर्क्यो। यस्तो चाहिँ यहाँको भिलेजहरू, यस्तो ठाउँमा पनि घर बनाएर बसेका छन्, पुरा जङ्गल छ यहाँ। रातिमा त यसो हिँड्दाखेरि पनि डर लाग्ने जस्तो छ यता पनि।
गुनासो छैन, मसँगको विगत जस्तो भए पनि म बिनाको भविष्य राम्रो होस् उसको, हैन? सायद केही कमजोरी केही खोट देखेर नै टाढिएको हुनुपर्छ। यो त उसको अधिकार हो, उसको चाहना, उसले रोज्न पाउँछ। अब के भनौँ र, जाऊ मैले माफ गरिदिएँ तिम्रो खुसीको लागि तिमीले दिएको धोका। अरे क्या अब के भनौँ त अनि, अब यस्तै।
साथीहरू कस्तो लाग्यो भिडियो? भिडियो राम्रो लागेमा प्लिज गएर लाइक सब्सक्राइब गरिदिनुहोस्। आज चाहिँ धेरै लामो भिडियो बनाइनँ मैले, एकदमै गर्मी छ आज। कस्तो लाग्यो भिलेजहरू, यहाँको बाटोहरू कस्तो लाग्यो, मेरो भिडियो कस्तो लाग्यो, प्लिज गएर लाइक सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्। हस् त अर्को भिडियोमा भेटौँला है। दर्शन नमस्ते, जय नेपाल।